नमस्ते दर्शकवृन्द, यी हुन् नेपाली वैज्ञानिक कपिल पौडेल। कपिल पौडेल अमेरिकाबाट टेक्नोलोजीको क्षेत्रमा अध्ययन गरेर वैज्ञानिक बनेर नेपाल बनाउँछु भनेर आएका यी वैज्ञानिकलाई नेपाल सरकारले धोका दिएको छ। नेपाल सरकारले लगानी गर्छौँ, हामी किन्छौँ तपाईँको, गर्नुहोस् भनेर 400 करोड लगानी गरे, घर जग्गा जमिन गाडी सब बेचे, अहिले यिनी रोडमा छन्। दर्शकवृन्द, यो अत्यन्तै दयनीय दुःख लाग्दो कुरा छ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ अबको नयाँ सरकारले सोच्नुपर्ने हुन्छ। अब देश विकास गर्नलाई यस्ता वैज्ञानिकहरू, यस्ता युवाहरूलाई, यस्ता पढे लेखेर आफ्नो देश बनाउँछु भनेर विदेशबाट भित्रिएका युवाहरूलाई चाहिँ प्राथमिकता दिने कि नदिने, यस्तो जनशक्तिलाई प्राथमिकता दिने कि नदिने, अब सरकारले यो दिनुपर्छ। साथीहरू, जति सक्दो यो भिडियो सेयर गर्नुहोस्। सायद दर्शकवृन्द, विगतको सरकारले उहाँबाट पैसा खान सकेन, कमिसन खान सकेन, भ्रष्टाचार गर्न सकेन, त्यो भएको कारणले गर्दा होला उहाँलाई चाहिँ रोडमा ल्याइदिएको। यस्ता अत्याचारी, अन्याय अत्याचारी छन् भन्ने कुरा जनताले थाहा पाइसकेको छ। यो दर्दनाक घटना, यो एक दुःखलाग्दो घटना हो। नेपालको परिप्रेक्ष्यमा यो अत्यन्तै हामीले चाहिँ बुझ्नुपर्नेछ। 400 करोड लगानी डुबाएर चाहिँ अहिले रोडमा आएका यी कपिल पौडेललाई
400 करोड सकियो। मैले आफू आलिसान महल बनाएको थिएँ, ओपन सिस्टमको, किया गाडीदेखि लिएर मोटरसाइकल सबै थियो मेरो, सबै लिलाम भए। तपाईँको यो प्रोजेक्ट प्राधिकरणले धोका दिनाले गर्दाखेरि त गर, हामी किनिदिन्छौँ, गर्छौँ, अगाडि बढ भन्यो। सुरुमा गरेर देखाइदिएपछि भ्रष्टाचार गर्न पाएनन् उनीहरूले। हेर्नुहोस्, इन्डियाबाट अरबौँको सामान आउने रहेछ, यहाँ त रिमोट कन्ट्रोल त इन्डियामा रहेछ, गर्न दिएन। हेर्नुहोस्, नदिएपछि म चाहिँ नि फुटपाथमा आएँ। हेर्नुहोस्,
नेपालको ऊर्जा सङ्कट र।